हेलो, नमस्कार सबैजनालाई। नेपालको लोपोन्मुख भोटे कुकुरसँग सम्बन्धित विभिन्न किसिमका विषयहरूलाई लिएर सकेसम्म तपाई साथीहरूले गर्नुभएको प्रतिक्रिया र कमेन्ट अनि तपाईको जिज्ञासाहरूलाई पनि समेटेर आफ्नो व्यवहारिक खोज, अनुसन्धान र अनुभवको आधारमा तपाईहरूले गर्नुभएको प्रश्नको उत्तर खोज्ने प्रयत्न हामी सदैव जारी राख्दछौँ। विश्वकै सबैभन्दा उच्च गुणस्तरको मानिएको र सबैभन्दा उच्च मूल्यको रहेको नेपालको लोपोन्मुख भोटे कुकुरको बारेमा यस्तै किसिमका विभिन्न सामग्रीहरूलाई भविष्यका दिनहरूमा पनि हेर्नको लागि हाम्रो च्यानललाई यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। जतिजनाले सब्सक्राइब गरेर हामीलाई हेरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, कमेन्टमा तपाईँको जिज्ञासालाई राखिरहनु भएको छ र सेयर गरिदिनु भएको छ, सबैजनालाई हृदयको अन्तरात्मादेखि हामी धन्यवाद दिन चाहन्छौँ। धेरैजना साथीहरूले हामीले विभिन्न विषयहरूमा बनाएका हाम्रो सामग्रीहरू हेरे पश्चात विभिन्न फरक किसिमका जिज्ञासाहरू कमेन्ट बक्समा राखिरहनु भएको हुन्छ। त्यसको लागि पनि हामी हृदयदेखि नै आभारी चाहन्छौँ, साथै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आजको यस सामग्रीमा पनि तपाई तमाम साथीहरूले गरिराख्नुभएको जिज्ञासाहरूमध्ये धेरैजसो साथीहरूले गर्नुभएको जिज्ञासाहरूलाई समेटेर प्रायःजसो धेरै आउने गरेको अथवा धेरैजना साथीहरूले सोध्ने गर्नुभएको विषय भोटे कुकुर र शिकार विषयमा अथवा भोटे कुकुरले शिकार गर्छ कि गर्दैन। प्रायःजसो भोटे कुकुर भन्नासाथ हामीलाई हाम्रो दिमागमा हिंस्रक जङ्गली जनावरहरूबाट सुरक्षा दिनको लागि उच्च पहाडी तथा हिमाली भेगहरूका कहिले माथि लेकको हिमाली काखमा र कहिले बेसी गर्दै आफ्नो जीवनका कैयौँ समय आफ्ना ती भौतिक सम्पत्तिको रूपमा पालिने शाकाहारी घरपालुवा जनावरहरू जस्तै गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्रा, चौरी र घोडा जस्ता जनावरहरू पालिने, जङ्गली जीवनको सुरक्षाका लागि पालिने र त्यस्तै उच्च पहाडी तथा हिमाली भेगहरूका बाक्लो र घना बस्तीबाट टाढाको एक्लो र एकान्तको घरगोठमा पालिने लेकाली कुकुर भनेर चिन्दछौँ, जसको स्वरूप साँच्चै हेर्नमा एकदमै सुन्दर र आकर्षक शारीरिक स्वरूपको र जसको आवाज सुन्नमा एकदमै आनन्द र सुरक्षित महसुस गर्न सक्छौँ, जो आफ्नो जीवनमा सामान्य र थोरै खानपानमा पनि एकदमै सुन्दर र आकर्षक शारीरिक स्वरूपका साथै मिठो र एक डाँडाबाट भुक्दाखेरि कैयौँ डाँडाहरूको पाखा पखेरासम्म थर्काउने आवाजको हुन्छ, जसको शरीरभरि बाक्लो र लामा लामा भुत्लाहरूले भरिएको हुन्छ। ती सुन्दर र हेर्दैमा अजङ्गको देखिने टाउको, ठुला मुख, छोटो थुतुनो, ठुला ठुला र बलिया देखिने हातखुट्टाहरू, जो आफ्नो मालिकका भौतिक सम्पत्ति र सुरक्षाका निमित्त आफूलाई एकदमै वफादारका साथ इमान्दारिताको प्रतीक बनिरहेको हुन्छ। जङ्गली गोठमा, एकान्त घरमा, जङ्गलै जङ्गलले घेरिएको असुरक्षित ठाउँहरूमा पालिने भएर भोटे कुकुर भन्नासाथ हामी धेरैजनाको दिमागमा भोटे कुकुरले शिकार गर्छ कि गर्दैन, भोटे कुकुरले शिकार मात्र गर्ने हो कि गोठालोको रूपमा सुरक्षा मात्र दिने हो कि, अथवा भोटे कुकुरको मुख्यतया कस्ता कस्ता किसिमका बानी व्यवहारहरू हुन सक्छन्, वास्तवमै यिनीहरूको बानी व्यवहार कस्ता हुन्छन् भन्ने जिज्ञासा उठ्नु स्वाभाविक नै हो। धेरैजना साथीहरूले भोटे कुकुरले शिकार गर्छ भनेर भनिरहनु भएको हुन्छ।
धेरै साथीहरूले चाहिँ हाम्रो घरमा पनि भोटे कुकुर थियो, यति वर्ष अगाडि यस्तो गरेको थियो, यसरी शिकार गरेको थियो, यसरी बाघसँग लडेको थियो, यसरी चितुवासँग लडेको थियो, यसरी चितुवा मारेको थियो, यस्तो घटना भएको थियो, उस्तो घटना भएको थियो भनेर भनिरहनु भएको हुन्छ। यस्ता किसिमका विविध फरक जिज्ञासाहरू उठ्नु स्वाभाविक पनि हो। धेरैजनाले आफ्नो किसिमको तर्क र वितर्क गरिरहेका हुन्छन् र मेरो मान्यता चाहिँ के छ भने सम्बन्धित विषयमा तर्क र वितर्क गरेर दुई चारवटा कुरा गर्नको लागि सम्बन्धित विषयमा थोरै भए पनि ज्ञान हुनु अति जरुरी छ भन्ने ठान्दछु। जस्तै घरमा बिरालो पाल्दाखेरि मुसा मार्छ कि मार्दैन भन्ने कुरा थाहा पाउनको लागि कम्तीमा घरमा दुईवटा अथवा एउटा भए पनि बिरालो पालेको हुनुपर्छ। त्यसपछि मात्रै चाहेर नचाहेर कतिपय अवस्थामा नचाहँदा नचाहँदै मन नगर्दा नगर्दै पनि जानिन्छ। त्यसैले भोटे कुकुरले पनि शिकार गर्छ कि गर्दैन अथवा विभिन्न किसिमका विषयहरूमा भोटे कुकुर कस्तो हुन्छ भन्ने कुराको छलफल गर्नको लागि, भोटे कुकुरको बारेमा बताउनको लागि कम्तीमा भोटे कुकुर पालेको अथवा भोटे कुकुरसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूमा अलिकति भए पनि जोडिएको हुनुपर्दछ भन्ने मेरो आफ्नो मान्यता छ।
ल रुबी, ल
आफूले भोटे कुकुर नै नपालिकन सुनेको भरमा, हल्लाको भरमा, हुनसक्छ भन्ने अनुमानको भरमा भनेको कुरा चाहिँ त्यति धेरै मेल खान जाँदैन। र अब कुरा गरौँ भोटे कुकुरले वास्तवमै शिकार गर्छ कि गर्दैन त। यो कुराहरू भन्नुभन्दा अगाडि तपाईँहरूले के चाहिँ बुझिदिनु होला भने मैले भनेका हरेक कुराहरू कुनै पनि वैज्ञानिक स्तरबाट अनुसन्धान गरेर पत्ता लगाइएका नतिजाहरू पक्कै होइनन्। म चाहिँ एउटा लोपोन्मुख भोटे कुकुरलाई जोगाउनुपर्छ, भोटे कुकुरको संरक्षण गर्नुपर्छ भनेर दुई चारवटा भए पनि भोटे कुकुर पाल्ने मान्छे भएको हुनाले मैले चाहिँ आफ्नो व्यावहारिक खोज, अनुसन्धान र अनुभवको आधारमा भन्ने कोसिस गरिरहेको हुन्छु सदैव। भोटे कुकुरले चाहिँ चाहे घरमा, फार्ममा, जङ्गलको गोठमा अथवा अन्य कतै भोटे कुकुर जहाँ पालिन्छ त्यहाँ आफ्नो मालिकले उसलाई जहाँ पाल्छ त्यहाँनिर बसेर एकदमै राम्रो भरपर्दो र विश्वासिलो सुरक्षा दिने प्रकारको हुन्छ। अथवा भोटे कुकुरलाई पालेको घरमा, गोठमा, पशुपन्छी फार्ममा उसले चाहिँ मुसा, बिरालो, बाघ, भालु, चितुवा जुनसुकै हिंस्रक जनावर आए पनि अथवा अपरिचित मानिसहरू आए पनि एकदमै आफ्नो सम्पत्तिको राम्रो सुरक्षा गर्छ भोटे कुकुरले।
मलाई पनि छुनै दिँदैन।
भन्नुको मतलब आफ्नो मालिकको, आफ्नो एरियाको एकदमै राम्रो भरपर्दो र विश्वासिलो सुरक्षा गर्छ। आफ्नो ज्यानको प्रवाह नगरिकन वफादारी र इमान्दारिता एकदमै राम्रो देखाउँछ भोटे कुकुरले। आफ्नो वरपरको निश्चित एरियामा कुनै पनि जङ्गली हिंस्रक जनावरहरू आउनको लागि निषेध गर्छ भोटे कुकुरले। आफ्नो ज्यान जाला तर पनि पछाडि हट्दैन। घरमा, जङ्गलको गोठमा, पशुपन्छी फार्ममा भन्नाले घरको पिँढीमा, आँगनमा मात्रै सुरक्षा गर्ने चाहिँ होइन, वरपरका आफ्नो केही परसम्मका क्षेत्रसम्म गर्छ। अब कुरा गरौँ भोटे कुकुरले जङ्गलमा रहेका अन्य हिंस्रक अथवा जङ्गली जनावरहरूलाई लखेटेर धपाएर शिकार गर्छ कि गर्दैन, समात्छ कि समात्दैन, मार्छ कि मार्दैन भन्ने कुरामा अलिकति छलफल गरौँ। हरेक विषयमा तर्क र वितर्कसहित छलफल गर्नको लागि अनुमानको भरमा, सुनेको भरमा छलफल गर्नु त्यति राम्रो हुँदैन र त्यति मेल पनि खाँदैन भनेर मैले अघि पनि भनिहालेँ। भोटे कुकुरले शिकार गर्छ कि गर्दैन, लखड्छ कि लखड्दैन, भेटाउँछ कि भेटाउँदैन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ पहिलो कुरो भोटे कुकुरको शारीरिक बनावट र भोटे कुकुरको शारीरिक स्वरूप र आकार प्रकारको बारेमा हामीले अलिकति अध्ययन गर्नु जरुरी हुन्छ। एकदमै राम्रो गुणस्तरको भोटे कुकुरको शरीर एकदमै ठुलो हुन्छ। सामान्य कुकुरहरूभन्दा शरीरको तौल पनि केही मात्रामा बढी हुन्छ। त्यसैले भोटे कुकुर शारीरिक रूपमा एकदम बलियो भन्ने कुरा त छँदैछ। र अर्को कुरा, राम्रो गुणस्तरको वास्तविक भोटे कुकुरको शरीरभरि एकदमै लामा लामा र बाक्ला भुत्लाहरूले भरिएको हुन्छ। ती ठुला शरीर, ठुला शरीरको तौल, शरीरभरि रहेको बाक्लो र लामो भुत्ला, यी कुराहरूको अवलोकन गरेर हामीले के जान्न सक्छौँ भने भोटे कुकुरले एक ठाउँमा रहेर जुझ्न, लड्न, भिड्न, मर्न, मार्न लगायतका एकदमै राम्रो भरपर्दो सुरक्षा दिन सक्छ, सजिलो हुन्छ। तर भोटे कुकुरलाई चाहिँ ठुलो शरीर, शरीरको धेरै तौल र शरीरभरि रहेको लामा र बाक्ला भुत्लाहरूले गर्दाखेरि चाहिँ जङ्गलमा अथवा घारीमा, उकालोमा, ओह्रालोमा दौडेर, हम्फालेर, उफ्रेर, जम्प गरेर अन्य जङ्गली जनावरहरूलाई समात्न र मार्न, भेटाउन सजिलो हुँदैन भोटे कुकुरलाई चाहिँ। यो एकदमै ठुलो र बलियो हुने भएकाले, साथै एकदमै आक्रामक हुने भएकाले एकै ठाउँमा अथवा आफ्नो निश्चित क्षेत्रभित्र रहेर चाहिँ चाहे आफूलाई जित्न सक्ने बाघ, भालु, चितुवा जुनसुकै जङ्गली जनावर आओस्, यसले लड्न र भिड्न अथवा आफ्नो मालिकलाई सुरक्षा दिन, आफ्नो मालिकका भौतिक सम्पत्ति लगायत अन्य घरपालुवा जनावरहरूलाई सुरक्षा दिनको लागि कहिल्यै पछाडि पर्दैन। तर जङ्गलभित्र गएर अथवा जङ्गलमा गएर, भिरमा गएर, पाखामा गएर अन्य हिंस्रक जङ्गली जनावर लगायतका विभिन्न किसिमका जनावरहरूलाई समात्न र मार्न अथवा शिकार गर्नको लागि चाहिँ सजिलो हुँदैन। किनभने शरीर एकदमै ठुलो भएको कारणले, शरीरको तौल पनि धेरै भएको कारणले त्यति धेरै जङ्गलका घारीभित्र, जङ्गल भन्नाले सबैतिर एकदम सजिलो ठाउँ मात्रै हुँदैन। जङ्गलमा दौडिन एकदमै गाह्रो हुन्छ र अलि चाँडै थाक्छ। साथै यसको ठुलो शरीरभरि लामा र बाक्ला भुत्लाहरूले भरिएको हुनाले यसलाई चाहिँ जङ्गलभित्रको वातावरणमा दौडिन एकदमै गाह्रो हुन्छ। भुत्लाहरू अड्किन्छ। जङ्गलभित्र रहेका पात, पतिङ्गर, दाउरा, स्याउला, काँडा जे पनि हुनसक्छ, ती चिजहरूमा यसको भुत्लाहरू अड्किन्छ र राम्रो खाले गुणस्तरको भोटे कुकुरको चाहिँ शरीरको सबै भागहरूमा भन्दा पनि धेरै पछाडि पुच्छरको भागमा चाहिँ अथवा पुच्छरमा चाहिँ छाता जस्तो अथवा चौरीको पुच्छर जस्तो एकदमै ठुलो झ्याम्म परेको लामो र बाक्लो भुत्लाहरू एकदम धेरै हुन्छ। ती ठुलो भुत्ला र लामो भुत्लाले भरिएको ठुलो थुङ्गाको पुच्छर दौडिँदाखेरि भोटे कुकुरलाई अन्य पुच्छरमा भुत्ला नभएको अथवा सुरिलो पुच्छर भएको भोटे कुकुरलाई जस्तो दौडिन सजिलो हुँदैन। हावाको वेगले समात्छ। पुच्छरको थुङ्गा ठुलो हुने भएकोले विपरीत दिशाबाट हावाले धकेलिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि गाह्रो हुन्छ। यी मैले भनेका सम्पूर्ण कुराहरू कुनै पनि वैज्ञानिक तथ्यबाट निकालिएको होइन, मेरो आफ्नो व्यावहारिक अथवा व्यक्तिगत खोज अनुसन्धान र अनुभवको आधारमा मैले भनिरहेको हुन्छु भनेर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको पनि छु। मैले भनेका हरेक कुराहरू पनि एकदमै मिल्न सक्छ, 100% यही नै हो भन्ने कुरा त छैन।
मैले भनेका कुराहरू तपाईँहरू आफूले सुनेर, मेरो कुरा बुझेर आफ्नो तरिकाले महसुस गर्न सक्नुहुन्छ है त। मैले भनेका कुराहरू चाहिँ हो कि होइन, भोटे कुकुरको शारीरिक स्वरूप यस्तो हुन्छ, त्यो शारीरिक स्वरूपलाई चाहिँ यो कार्य गर्नको लागि यस्तो हुनसक्छ भन्ने कुरा तपाईँ आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई मेरो विनम्र अनुरोध, किनभने कतिपय कुराहरू मैले पनि भन्दै जाँदाखेरि नमिलिरहेको हुनसक्छ। त्यो कुराहरूमा चाहिँ तपाईँले सच्याइदिनु भयो भने कमेन्ट बक्समा प्रतिक्रियाको रूपमा, जिज्ञासाको रूपमा तपाईँले राखिदिनु भयो भने हामीलाई पनि सहयोग हुन्छ। हामी आफूबाट गरेका कमी कमजोरीहरू सहर्ष स्वीकार्ने बाचा गर्दछौँ। यसै क्रममा तपाईँहरूले सजिलोसँग के पनि बुझ्न सक्नुहुन्छ भने भोटे कुकुरको तुलनामा शारीरिक स्वरूप अलि सानो भएको, शारीरिक तौल अलि थोरै भएको, शरीरमा लामो लामो र बाक्लो भुत्लाहरू नभइकन एकदमै चिल्लो भुत्ला भएको, पुछारभरि भुत्लाले नभरिएको, एकदमै सानो र सुरिलो पुछार भएको अन्य प्रजाति लगायत सामान्य कुकुरहरूलाई चाहिँ भोटे कुकुरको तुलनामा दौडिन, उफ्रिन, हाम फाल्न शारीरिक स्वरूप र बनावटको कारणले सजिलो हुने भएकाले भोटे कुकुरको तुलनामा अन्य कुकुरहरूलाई यदि सिकाइएको खण्डमा सिकार गर्नको लागि एकदम सहज अथवा सजिलो हुन्छ भन्ने हामी बुझ्न सक्दछौँ। भोटे कुकुर चाहिँ जङ्गलमा डुलाएर, दौडाएर, कुदाएर, खेदाएर सिकार गर्नुमा भन्दा पनि आफ्नो निश्चित एरियाको खतराबाट उन्मुक्ति पाउनका लागि अथवा सुरक्षा पाउनका लागि अति उत्तम हुन्छ। यसो भन्दै गर्दाखेरि कतिपय धेरैजना साथीहरूले जानेकै छैन रहेछ, भोटे कुकुरले हाम्रो बाजेको पालामा यस्तो गरेको थियो अरे, हाम्रो बुवाको पालामा यस्तो गरेको थियो अरे, हाम्रै पालामा पनि हामीले थाहा पाउने गरी यस्तो गरेको थियो, यसरी बाघसँग जुधेको थियो अथवा यसरी यो यो चिजहरू मारेको थियो भनेर भन्नुहोला। बाघसँग जुध्नु अथवा कुनै चिजसँग जुधेर त्यो चिजलाई जित्नु, ती चिजहरूलाई मार्नु त सिकार होइन नि त। खासमा बाघ लगायतका बाघ जस्तै हिंस्रक जनावरहरू कुकुर खान अथवा अन्य घरपालुवा जनावरहरू खानको लागि घर वरपर नजिकको भोटे कुकुरको निश्चित एरियामा आउँछ अनि त्यही बेलामा भेटेर जुधेर फाइट परेर भएको घटना हो तिनीहरू चाहिँ भनेर तपाईँले बुझ्न मिल्छ। ती चिजहरूलाई चाहिँ भोटे कुकुरले खेदेर एकदमै लामो समयसम्म दौडाएर भेटाएर मारेको हुँदैन। ती चिजहरू चाहिँ भोटे कुकुरको निश्चित एरियामा आएको बेलामा भेट भएको हुन्छ भन्ने कुरा सजिलैसँग बुझौँ है। अन्य कुकुरको तुलनामा घन्टौँ घन्टा दौडेर भेटाएर समातेर मार्न अथवा सिकार गर्न चाहिँ तुलनात्मक रूपमा अलिकति गाह्रो भन्ने कुरा गरिरहेको छु मैले। कतिपयले भनिरहेको हुन्छ हाम्रो गाउँमा, हाम्रो गाउँको जङ्गलमा यसरी मृग मारेको, यसरी स्याल मारेको भनेर भनिरहनु भएको हुन्छ। तिनीहरू चाहिँ अपवादमा एक्कासी सजिलैसँग भेटिहालेको अवस्थामा भोटे कुकुरले मारेको हुन्छ है। मार्न त भोटे कुकुरले सजिलैसँग मार्न सकिहाल्छ ती स्याल र सामान्य रूपमा जङ्गलका मांसाहारी जनावरहरू, मृगहरू सजिलैसँग मार्छन् भोटे कुकुरले सजिलैसँग अपवादमा भेटाएको खण्डमा। तर घन्टौँ घन्टा लखेटेर कुदाएर भेटाएर मार्नको लागि चाहिँ।